Hello everyone, welcome to Nepal Online School. स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। र सदा चाहिँ हामी नेपाल अनलाइन स्कुलमा विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी नयाँ भिडियोको साथ उपस्थित भएका छौँ, जसमा हामीले विशेष गरेर क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको युनिट 6 मा रहेको भेक्टर भन्ने च्याप्टरको बारेमा चर्चा गर्छौँ। र विशेष गरेर भेक्टरमा पनि हामी आज विशेष गरेर अपरेसन अन भेक्टर र यसको एक्सर्साइजको बारेमा यो भिडियोमा डिटेलली पढ्छौँ। अपरेसन्स अन भेक्टर्सको एक्सर्साइज 6.2 को प्रब्लमहरू हेर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र हामीले योभन्दा अघिको भिडियोमा भेक्टर भनेको के हो बुझिसकेका छौँ। त्यसै गरी अपरेसन अन भेक्टर, भेक्टरमा कस्ता खालको अपरेसनहरू हुन्छन् त्यो कुरा पनि बुझिसकेका छौँ। र विशेष गरेर हामीले अपरेसन अन भेक्टरमा रहेको एक्सर्साइज 6.2 आज हामीले सल्भ गर्छौँ। र यसमा पनि हामीले केही प्रब्लमहरू योभन्दा अघिकै भिडियोमा गरिसकेका छौँ र आज हामी रिमेनिङ प्रब्लम गर्छौँ। यसको एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र म एकपटक फेरि भाइ बहिनीहरूलाई अपरेसन अन भेक्टरमा हामीले के के गऱ्यौँ भन्ने कुराहरू रिभाइज गराउँछु। एकदम सजिलो छ, केही गाह्रो छैन। र त्यो रिभाइज किन गराउनु पर्छ भन्दाखेरि तपाईँहरूले यो प्रब्लम सल्भ गर्दाखेरि कुनै कन्फ्युजन नहोस् भन्ने हिसाबले मैले यसलाई फेरि रिभाइज गराउँदैछु। हामीले योभन्दा अघि पनि अपरेसन अन भेक्टरको बारेमा धेरै चर्चा गरिसकेका छौँ र पनि म फेरि यसको थोरै रिभिजन गराउँछु, हामीले के के पढ्यौँ त अपरेसन अन भेक्टरमा, ताकि तपाईँहरूलाई यो भिडियोमा सल्भ गर्ने प्रब्लमहरू, सल्भ गरिएका प्रब्लमहरू बुझ्न सजिलो होस् र रिभिजन पनि होस्। र जति बढी रिभिजन गर्यो त्यति नै हामीलाई बुझ्न र प्रब्लम गर्न, सल्भ गर्न सजिलो हुन्छ। ल, त्यो हुने हुनाले म सुरुमा हामीले अपरेसन अन भेक्टरमा के के कुरा गऱ्यौँ भनेर भन्छु। अपरेसन अन भेक्टरमा हामीले एउटा एडिसन गऱ्यौँ, भेक्टरहरू कसरी एड गर्ने, त्यसै गरी सब्ट्र्याक्सन, त्यसै गरी multiplication of a vector by scalar गऱ्यौँ, त्यसै गरी division of a vector by scalar गऱ्यौँ। ल, यति कुरा हामीले अपरेसन अन भेक्टरमा पढेका छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र योभन्दा अघिको भिडियोमा हामीले एडिसन र सब्ट्र्याक्सनको एक्सर्साइज गरिसकेका छौँ र आज चाहिँ हामी विशेष गरेर मल्टिप्लिकेसन र डिभिजनको एक्सर्साइजहरू गर्छौँ। Multiplication of a vector by scalar र division of a vector by scalar भन्नेको हामी एक्सर्साइजहरू विशेष रूपमा गर्छौँ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, हामीले के पढ्यौँ, एडिसनमा के पढ्यौँ भनेर थोरै रिभाइज गर्छु। जस्तै कि एडिसनमा दुईवटा भेक्टरहरूलाई एड गर्नु पर्यो भने हामीले के गर्थ्यौँ भन्दाखेरि, जस्तै कि ए भेक्टर छ मसँग x1 y1 छ, त्यसै गरी बी भन्ने एउटा अर्को भेक्टर छ भने x2 y2 छ भने a vector plus b vector भनेको x1 y1 र x2 y2 लाई एड गर्दा जहिले पनि यो x को कम्पोनेन्टहरूलाई एड गर्ने, x1 plus x2, त्यसै गरी y1 plus y2, यसरी हामीले एडिसन पर्फर्म गर्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल, यति गरिसकेपछि हामीले एडिसन भेक्टरहरूको एडिसन सजिलै गर्न सक्छौँ। र अब यो त एडिसनको कुरा भयो, यो भेक्टरको एडिसनको कन्सेप्ट भयो। ल, यो पछि हामीले सब्ट्र्याक्सन सिकेका थियौँ। सब्ट्र्याक्सनमा हामीले के सिक्यौँ भन्दाखेरि जस्तै कि मसँग एउटा भेक्टर छ, एक्स भन्ने भेक्टर छ c1 c2 र अर्को वाई भन्ने भेक्टर छ d1 d2 छ भने अब यो दुईवटा भेक्टर एक्स भेक्टर र वाई भेक्टरलाई घटाउँदाखेरि कसरी घटाइन्छ भन्दाखेरि c1 c2 जस्ताको तस्तै छ। ल, यसरी हामीले एक्सको भ्यालु लेख्छौँ र वाईको पनि भ्यालु लेख्छौँ। वाईको भ्यालु d1 d2 छ भने अब हामीले यो दुईटालाई सब्ट्र्याक्ट गर्दाखेरि यो c1 र d1 subtract गर्छौँ, c2 र d2 subtract गर्छौँ, c1 minus d1 c2 minus d2 यसरी सब्ट्र्याक्ट गर्छौँ। ल, यो हाम्रो सब्ट्र्याक्सन।
एक हप्ता आउँदैन रहेछ मैले। फेरि फर्केर पछाडि फर्काए। कहाँ गएर
ल, यसरी यो हाम्रो सब्ट्र्याक्सन हामीले भेक्टरहरू सब्ट्र्याक्ट कसरी गर्ने भन्ने कुरा सिक्यौँ। र अब हामीले अर्को पनि कुरा के सिकेका छौँ भने multiplication of a vector by a scalar. कुनै एउटा भेक्टरलाई स्केलरले मल्टिप्लाई गर्दा कसरी गर्ने भन्ने कुरा हामीले सिकेका छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। जस्तै कि मसँग ए भन्ने एउटा
अनि 100 रुपियाँमा
भेक्टर छ र के भन्ने एउटा
म 400 खाना खुवाउँछ।
स्केलर छ भने अब यो के भन्ने स्केलरले यो भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि अर्थात् के इन्टु ए गर्दा यसको भ्यालु कति आउँछ भन्ने कुरा बुझ्नको लागि के जस्ताको तस्तै छ हामीसँग र ए को भ्यालु, ए भेक्टरको भ्यालु एक्स why छ। ल, यो गर्दाखेरि के इन्टु एक्स र के इन्टु why. ल, यसरी हामीले मल्टिप्लिकेसन अपरेसन गर्न सक्ने रहेछौँ।
5% नगद। 5% नगद भने कति हुन्छ? कतिको नगद हो? 100को नगद कि?
मल्टिप्लिकेसन अपरेसन गर्न सक्ने रहेछौँ। ल, अब यो भइसकेपछि अब डिभिजन कसरी गर्ने त भन्ने कुरा पनि सिकेका छौँ हामीले। डिभिजन, ल कुनै एउटा भेक्टरलाई के भन्ने स्केलरले कसरी डिभाइड गर्न सकिन्छ। सपोज मसँग ए भन्ने एउटा भेक्टर छ जसको भ्यालु सिडी छ अरे र के भन्ने एउटा अर्को स्केलर छ भने अब यो ए भन्ने भेक्टरलाई मैले के भन्ने स्केलरले डिभाइड गर्दाखेरि
नआउने भनेर भन्नु मेरो मोबाइल भयो होइन, अनि मैले चार्जमा हालेको, मेरो साइलेन्समा थियो, मलाई थाहै भएन। त्यहाँ रोटी लग्न रोटी मैले तेरो मेसेजमा 9 बजी के खाएको थाहा छैन, मैले कालो चिया र कन्फ्लेक्स खाएको।
ल अब ए भन्ने भेक्टरलाई केले कसरी डिभाइड गर्न सकिन्छ त्यो गर्नको लागि हेरौँ है त। हामीसँग ए भनेको सिडी दिएको छ, ए भेक्टरको भ्यालु, र केले यसलाई डिभाइड गर्नुपर्ने छ, अर्थात् सिडी जुन भेक्टर छ यसलाई केले यसरी डिभाइड गर्छौँ र यो गर्दा सी बाई के र डी बाई के, अर्थात् यो फर्ममा हाम्रो भ्यालु आउने रहेछ। ए भन्ने भेक्टरलाई केले डिभाइड गर्दाखेरि यसरी हामीले डिभाइड गर्ने रहेछौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुरा हामीले अपरेसन अन भेक्टरमा सिकेका छौँ। ल यो कुरा, यो कन्सेप्ट बुझिसकेपछि अब हामी रिमेनिङ एक्सर्साइजहरू गर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि हामी रिमेनिङ एक्सर्साइजमा हामीसँग 4, 5, 6 नम्बरको प्रब्लमहरू बाँकी छ र त्यसलाई सल्भ गर्दै जान्छौँ। ल, 4 नम्बरमा हाम्रो दुईवटा क्वेसन छ, ए र बी। फर्स्टमा हामी क्वेसन लेखौँ, if P भेक्टर भनेको 4 3 छ, त्यसै गरी क्यू भेक्टर भनेको -2 -1 छ
अहिले मेरो महिला मात्रै पर्थ्यो क्या मलाई त्यो है, पढ्न है। 2000 भन्दै ठिकै।
भने फाइन्ड the following operation
यो ग्रिन हाइड्रो पावर नै उसमा गइसक्यो हो, बढिसक्यो हो।
भनेर सोधेको छ। ल, त्यसमा आई नम्बरमा हाम्रो 2 पी को भ्यालु निकाल्नु पर्नेछ, त्यसै गरी आइआईमा
किन किन होइन, एउटा एक दुईवटा चेयर कतै छुटिरहेको जस्तो लागिरहेको क्या मलाई
3 क्यू, त्यसै गरी आइआईआईमा पी भेक्टर प्लस 2 क्यूको भ्यालु निकाल्नु पर्नेछ र आइभीमा 2 P vector minus 3 Q vector पत्ता लगाउनु पर्नेछ।
त्यो बाहिर।
र त्यसै गरी अर्को पनि क्वेसन छ बी नम्बरमा।
त्यो
बी नम्बरमा if AB vector भनेको -6 12 छ, त्यसै गरी बिसी भेक्टर भनेको 9 3 छ भने हामीलाई के पत्ता लगा भनेको छ भन्दाखेरि फाइन्ड the
पानी पनि थिएन है, त्यो पानी पानी छ त बखले। गऱ्यो बाहिर गएर राख्नु पानी थिएन क्या, मैले गएर हेरेँ, पानी थिएन। अनि अझ भरिछ, अझ भरिछ, आइरहेको पानी अझै।
following operations भनेर सोधेको छ, जसमा हामीले आई नम्बरमा 1/2 ए बीको भ्यालु पत्ता लगाउनु पर्नेछ, आइआईमा 1/3 बिसीको भ्यालु पत्ता लगाउनु पर्नेछ, आइआइआईमा 1/3 AB vector plus 2 BC vector र आइबीमा
आउनु
1/3
फटाफट सिधै आइरह भन्छ मेरो साथीहरू।
2 AB vector minus 3 BC vector पत्ता लगा भनेर सोधेको छ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, हामीलाई के के पत्ता लगाउनु पर्ने छ एकचोटि क्वेसन हेरौँ त। ल, हामीलाई पी को भ्यालु दिएको छ ए नम्बरमा, क्यू को भ्यालु दिएको छ भने 2p, त्यसै गरी 3q, p plus 2q vector, त्यसै गरी 2p minus 3q भेक्टरको भ्यालु पत्ता लगा भनेको छ। अर्थात् यो सबैमा हामीले मल्टिप्लिकेसनको रुल लगाउँछौँ। भेक्टरमा हामीले सिकिसकेका छौँ, कुनै पनि स्केलरले भेक्टरलाई कसरी मल्टिप्लाई गर्ने त्यो कुरा सिकिसकेका छौँ। त्यही कन्सेप्टमा बेस भएर यो प्रब्लम हामीलाई दिइएको छ। एकदम सजिलो छ, केही गाह्रो छैन। हामीले के बुझ्नु पर्यो, के सिक्नु पर्यो भन्दाखेरि कुनै भेक्टरलाई स्केलरले मल्टिप्लाई गर्ने कसरी हो भन्ने कुरा, त्यही कुरा बुझ्यो भने यो सबै प्रब्लम हामी सल्भ गर्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल, त्यसै गरी बी नम्बरमा हामीलाई एबी भेक्टर दिएको छ, बिसी भेक्टर दिएको छ भने हामीले यसमा 1/2 AB vector, त्यसै गरी 1/3 BC vector, 1/3 AB plus 2 BC vector र आइबीमा 1/3 2 AB minus 3 BC भेक्टरको value पत्ता लगाउनु पर्ने छ।
ठिकै छ, पानी भिजाएर त्यो त्यसको
यो division of a vector by a स्केलरको कन्सेप्टमा आधारित भएर बनेको प्रब्लम छ।
छिटो छिटो धुनु पऱ्यो नि त भाइ,
यो कुरा बुझ्नुपर्छ है भाइ बहिनीहरू। यति कुरा बुझ्यो भने हामीले यस्ता खालका प्रब्लम सजिलै निकाल्न सक्छौँ।
एकचोटि हालेर
एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब यसलाई सल्भ कसरी गर्नेतिर लागौँ है त। ल, सुरुमा ए नम्बरमा हाम्रो के छ भ्यालु 4 को एमा पी भन्ने भेक्टर दिएको छ 4 3, त्यसै गरी क्यू भन्ने भेक्टर दिएको छ -2 -1 छ भने अब हामीलाई के के पत्ता लगा भनेको छ भन्दाखेरि आई नम्बरमा 2p vector पत्ता लगा भनेको छ। त्यसको लागि एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब 2 जस्ताको तस्तै छ, पी को भ्यालु हामीले निकाल्नु पर्यो। 2p vector भनेको 2 इन्टु P को भ्यालु 4 3 राख्ने। एकदम सजिलो छ, केही गाह्रो छैन। ल 2 इन्टु 4 गर्ने, 2 इन्टु 3 गर्ने। ल यो गर्दा 8 2 3 जा 6। ल यसरी 2p भेक्टरको भ्यालु हामी सजिलै निकाल्न सक्छौँ।
चामल चाहिँ नलिएर घरबाट
ल अब
चामल छ हाले हो, कति लिएर आएछ?
हामीले के निकाल्न पर्नेछ भन्दाखेरि आइआई नम्बरमा 3q vector निकाल्न पर्नेछ।
त्यो सफा फेरि चामल खानु गरेर जाउँ।
ल त्यसको लागि के गर्ने भन्दाखेरि 3q vector निकाल्न 3 इन्टु क्यूको भ्यालु राख्ने। क्यूको भ्यालु हामीसँग -2 -1 छ। ल अब 3ले -2लाई पनि मल्टिप्लाई गर्ने, -1लाई पनि मल्टिप्लाई गर्ने।
मन्दिरको कमाइमा 1500को धेरै मिठो चामल पाउँछ कि के ल्याउने अनि बुढा?
3 इन्टु -2 3 इन्टु -1। ल यसरी मल्टिप्लाई गर्न सकिन्छ। 3 इन्टु -2 गर्दाखेरि -6 र 3 इन्टु -1 गर्दाखेरि -3। ल यसरी हामीले 3 क्यूको पनि भ्यालु निकाल्न सक्छौँ। केही गाह्रो छैन भाइ बहिनीहरू, एकदमै सजिलो छ। हामीले जस्ट स्केलरले मल्टिप्लाई मात्र गरेको छौँ भेक्टरलाई, केही गाह्रो छैन। ल अब सी नम्बरमा हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि P vector plus 2q vector निकाल्नु पर्ने छ। एकदम सजिलो छ, केही गाह्रो छैन। त्यसको लागि हेरौँ है त, हामीले के निकाल्नु पर्ने छ, P vector plus 2q vector. ल P vector plus 2q vector निकाल्नु पर्ने छ र यसको लागि हामीले P vector र Q भेक्टरको यसमा भ्यालु हाल्छौँ र सल्भ गर्छौँ। P भेक्टरको भ्यालु हामीसँग कति छ भन्दाखेरि 4 3 छ प्लस 2 जस्ताको जस्तै इन्टु Q भेक्टरको भ्यालु हाम्रो -2 इन्टु -1 छ। ल अब 4 3 जस्ताको जस्तै प्लस 2 भन्ने स्केलरले -2 -1 भन्ने भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि 2 इन्टु -2 2 इन्टु -1। ल यति गरिसकेपछि अब हाम्रो भ्यालु 4 3 जस्ताको तस्तै प्लस 2 इन्टु -2 गर्दा -4, 2 इन्टु -1 गर्दा -2। ल अब यो दुईवटा भेक्टरलाई हामीले एड गर्नुपर्नेछ। 4 प्लस -4, त्यसै गरी 3 प्लस -2। ल अब यो गर्दा 4 प्लस इन्टु माइनस गर्दा -4 -4, 3 प्लस इन्टु माइनस गर्दा -2 जस्ताको तस्तै 4 माइनस 4 भनेको 0 र 3 माइनस 2 भनेको 1। ल यसरी 0 1 हामीले भ्यालु निकाल्न सक्ने रहेछौँ। ल यसरी P vector plus 2q भेक्टरको भ्यालु हामीले 0 1 निकाल्ने सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुरा बुझिसकेपछि अब हामीले टी नम्बर अथवा आइभी नम्बरको प्रब्लम पनि सल्भ गर्छौँ, केही गाह्रो छैन। ल आइभी नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि 2p minus 3q को भ्यालु कति हुन्छ भनेर सोधेको छ। ल हामीलाई के थाहा छ भन्दाखेरि p को भ्यालु भनेको हामीसँग 4 3 छ p भन्ने भेक्टरको भ्यालु, त्यसै गरी q भन्ने भेक्टरको भ्यालु हामीसँग -2 -1 छ। ल यति भइसकेपछि अब 2p vector minus 3q vector भनेको 2p vector भनेको 4 3 माइनस 3 q vector भनेको हामीसँग -2 -1 रहेको छ। ल अब यो भइसकेपछि अब 2 ले यो 4 3 भेक्टरलाई मल्टिप्लाई गर्दा 2 इन्टु 4 2 इन्टु 3 माइनस यो 3 ले यो 2 लाई र यो माइनस 1 लाई मल्टिप्लाई गर्दा 3 इन्टु माइनस 2 3 इन्टु माइनस 1। ल, यति कुरा गरिसकेपछि अब हामीले 2 इन्टु 4 गर्दा 8, 2 इन्टु 3 गर्दा 6 माइनस 3 इन्टु माइनस 2 गर्दाखेरि माइनस 6 र 3 इन्टु माइनस 1 गर्दा माइनस 3 निकाल्छौँ। र अब यो दुईवटा भेक्टरलाई सबट्र्याक्ट गर्नुपर्नेछ। 8 माइनस माइनस 6, त्यसै गरी 6 माइनस माइनस 3। ल, अब 8 माइनस इन्टु माइनस गर्दा प्लस 6 र 6 माइनस इन्टु माइनस गर्दाखेरि प्लस 3 जस्ताको तस्तै। ल, 8 प्लस 6 गर्दाखेरि हाम्रो भ्यालु कति आउने भयो? 14। र 6 प्लस 3 गर्दा हाम्रो भ्यालु 9। यसरी हामीले 2p vector minus 3q भेक्टरको value सजिलै निकाल्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल, यसरी 2p vector minus 3q भेक्टरको value हामीले निकाल्न सक्छौँ। ल, अब यो ए नम्बरको प्रब्लम हामी सबैले सल्भ गऱ्यौँ। अब हामीसँग बी नम्बरको क्वेसन छ। बी नम्बरको क्वेसनमा हाम्रो के छ भन्दाखेरि एबी भन्ने भेक्टर दिएको छ 6 माइनस 6 12। त्यसै गरी बिसी भन्ने भेक्टर 9 3 दिएको छ भने हामीले के निकाल्नु छ? 1/2 एबी भेक्टर छ, त्यसै गरी 1/3 BC vector, 1/3 AB plus 2 BC vector र 1/3 इन्टु 2 AB minus 3 BC भन्ने भेक्टर निकाल्नु छ। ल, सुरुमा यसको लागि हामीले हामीलाई दिएको कुराहरूलाई लेख्छौँ। बी नम्बरमा 4 को बी नम्बरमा सोल्युसन। ल, अब एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यसको लागि सुरुमा हामीले हामीलाई दिएको कुरा लेख्छौँ। हामीलाई के दिएको छ भन्दाखेरि एबी भेक्टर दिएको छ। एबी भेक्टरको भ्यालु माइनस 6 12 दिएको छ। त्यसै गरी बिसी भन्ने भेक्टरको भ्यालु 9 3 दिएको छ। र हामीलाई अब के सोधेको छ भन्दाखेरि आई नम्बरमा 1/2 एबी निकाल भनेर सोधेको छ। ल, 1/2 एबी भेक्टर कति हुन्छ भनेर सोधेको छ। अर्थात् एबी भेक्टरलाई 2 ले डिभाइड गर्नु पर्यो। ल, यो कुरा हामीले निकाल्नु पर्नेछ। 1/2 एबी भेक्टर। ल, 1/2 जस्तो जस्तै छ। एबी भेक्टर भनेको हाम्रो माइनस 6 र 12 छ। र अब माइनस 6लाई पनि 2 ले डिभाइड गर्ने र 12लाई पनि 2 ले डिभाइड गर्ने। यो गर्दा माइनस 6 डिभाइड बाई 2 गर्दा माइनस 3, 12 डिभाइड बाई 2 गर्दाखेरि यसको भ्यालु 6। यसरी हामीले निकाल्न सक्छौँ। ल, हाम्रो भ्यालु कति आयो त भन्दाखेरि 1/2 ए बीको भ्यालु भनेको माइनस 3 6 आयो। ल, यसरी हामीले सजिलै भेक्टरलाई कुनै एउटा स्केलरले डिभाइड गर्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब यो पछि हामी आइआई नम्बरमा जान्छौँ। सेकेन्ड नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि 1 डिभाइड बाई 3 BC निकाल भनेर सोधेको छ। अर्थात् बिसी भन्ने भेक्टर हाम्रो कति छ? बिसी भन्ने भेक्टर हामीसँग 9 3 छ। ल, यो भेक्टरलाई 1/3 ले डिभाइड गर्नु पर्यो, 1/3 ले मल्टिप्लाई गर्नु पर्यो अथवा 3 ले डिभाइड गर्नु पर्यो। 1/3 ले यसरी बिसी गर्दा मल्टिप्लाईमा हुन्छ र 3 ले यसलाई डिभाइड गर्नु पर्यो। ल, अब 1/3 बिसी कसरी निकाल्ने, बिसी भेक्टर कसरी निकाल्ने भन्दाखेरि 1/3 जस्ताको तस्तै छ इन्टु बिसीको भ्यालु हामीसँग 9 3 छँदैछ। ल, अब 3 ले 9 लाई पनि डिभाइड गरौँ र 3 ले 3 लाई पनि डिभाइड गरौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यसरी हामीले 9 डिभाइड बाई 3 भनेको 3 र 3 डिभाइड बाई 3 भनेको 1। यसरी हामीले 1/3 बिसी भेक्टरको भ्यालु सजिलै निकाल्न सक्छौँ। एकदमै सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। बस के कुरा ख्याल गर्नु पर्यो भन्दाखेरि हामीलाई कति भेक्टर दिएको छ र कतिले हामीले त्यसलाई डिभाइड गर्नु छ, त्यति कुरा थाहा हुने बित्तिकै एकदम सजिलोसँग हामीले जसरी नम्बरहरूलाई डिभाइड गर्छौँ त्यसै गरी यसमा पनि डिभिजन एकदम सजिलो तरिकाले हामीले निकाल्न सक्छौँ। ल, यो हाम्रो आइआई नम्बरको भयो र हामीलाई अब अर्को थर्ड नम्बरमा पनि क्वेसन छ। आइआईमा हामीलाई के सोधेको छ भन्दाखेरि 1/3 AB vector plus 2 BC भेक्टरको भ्यालु पत्ता लगा भनेर सोधेको छ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। हामीलाई यो क्वेसन सोधेको छ 1/3 AB plus 2 BC पत्ता लगा भनेर सोधेको छ। र त्यसको लागि अब हामी यसलाई सल्भ गरौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब हामीलाई सुरुमा के निकाल्नु पर्यो भन्दाखेरि 1/3 एबी निकाल्नु पर्यो र 2 बिसी निकाल्नु पर्यो र दुईटालाई एड गर्ने बित्तिकै हाम्रो भ्यालु आइहाल्छ। ल, यसको लागि हामीलाई एबी भनेको कति दिएको छ भन्दा -6 12 दिएको छ र बिसी भनेको हामीलाई यसको भ्यालु बिसी भेक्टरको भ्यालु 9 3 दिएको छ। ल, सुरुमा मैले अब 1/3 एबीको भ्यालु निकाल्ने, 1/3 इन्टु एबी, यो गर्दा 1/3 र एबीको भ्यालु, एबी भेक्टरको भ्यालु -6 12 हुन्छ। यो गर्दा -6/3 र 12/3 गर्छौँ। यो गर्दा -2 र 4 यसरी भ्यालु आउँछ। -6 डिभाइड बाई 3 गर्दा -2, 12 डिभाइड बाई 3 गर्दा 4 भ्यालु आउँछ। र त्यसै गरी अब 2 बिसीको पनि हामीले भ्यालु निकाल्नु पर्नेछ। 2 इन्टु बिसी भेक्टर भनेको 2 इन्टु बिसी भेक्टरको भ्यालु हामीसँग 9 3 छ। यो गर्दा 2 इन्टु 9 र 2 इन्टु 3 गर्छौँ। 2 इन्टु 9 गर्दा 18 र 2 इन्टु 3 गर्दा 6। यसरी हामीले 2 इन्टु बिसी भेक्टरको भ्यालु निकाल्यौँ। ल, अब यति भइसकेपछि हामीलाई त के चाहिएको छ भन्दाखेरि हामीलाई त यो भ्यालु चाहिएको हो, 1/3 AB vector plus 2 BC vector चाहिएको हो। त्यसको लागि यो भेक्टर र यो भेक्टर दुईटैलाई एड गर्नुपर्छ र हाम्रो फाइनल एन्सर आउँछ, जसको लागि 1/3 AB vector plus 2 into BC vector गर्दाखेरि हाम्रो -2 4 फर्स्ट भेक्टरको भ्यालु आयो। ल, अब -2 4 हाम्रो 1/3 एबी भेक्टरको भ्यालु छ भने प्लस 2 इन्टु बिसीको भ्यालु भनेको 18 र 6 रहेको छ। ल, अब यसलाई एड गर्दाखेरि -2 प्लस 18 र 4 प्लस 6, यो गर्दा 18 माइनस 2 भनेको 16 र 4 प्लस 6 भनेको 10। ल, यसरी हामीले 1/3 AB vector plus 2 into BC भेक्टरको value निकाल्न सक्ने रहेछौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही पनि गाह्रो छैन, एकदमै सजिलो छ। ल, यति कुरा जानिसकेपछि अब हामी हाम्रो लास्ट नम्बर आइभी नम्बर प्रब्लम सल्भ गरेर देखाउँछौँ। ल, एकदम सजिलो छ। ल, आइभी नम्बरमा के छ भन्दाखेरि 1/3 into 2ab vector minus 3bc vector। ल, यसको लागि हामीले के के निकाल्नु पर्यो भन्दाखेरि सुरुमा 2ab vector निकाल्नु पर्यो। हामीलाई एबी भेक्टर मात्र दिएको छ र त्यसै गरी 3bc vector निकाल्नु पर्यो र त्यो दुईटालाई घटाउने र 3ले डिभाइड गर्ने। ल, त्यसको लागि हामीलाई के थाहा छ भन्दाखेरि एबी भन्ने जुन भेक्टर छ त्यसको भ्यालु थाहा छ -6 12। त्यसै गरी बिसी भन्ने भेक्टरको भ्यालु हामीलाई 9 3 दिएको छ। ल, यो भइसकेपछि अब हामीले के निकाल्नु पर्यो भन्दा 2ab vector निकाल्नु पर्यो। 2 इन्टु एबी भेक्टर अर्थात् 2 इन्टु -6 12, यो हाम्रो एबी भेक्टरको भ्यालु छ। अब यसलाई सल्भ गर्दा 2 इन्टु -6 2 इन्टु 12। ल, यति भइसकेपछि 2 इन्टु -6 भनेको -12, 2 इन्टु 12 गर्दा 24। यसरी हामीले यो भ्यालु निकाल्न सक्ने रहेछौँ। ल, त्यसै गरी अब 3 इन्टु बिसी भेक्टर। ल, 3 इन्टु बिसी भेक्टरको भ्यालु हाम्रो कति छ? 9 3 छ। ल, यो भनेको 3 इन्टु 9 3 इन्टु 3 गर्छौँ। ल, यो गर्दा 3 9 जा 27, 3 इन्टु 3 गर्दा यसरी भ्यालु 9 लेख्छौँ। ल, यति कुरा निकालिसकेपछि अब हामीले फेरि के निकाल्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है त भाइ बहिनीहरू, अब 2ab minus 3bc को भ्यालु निकाल्नु पर्यो। 2ab को भ्यालु निकालिसकेका छौँ, 3bc को भ्यालु निकालिसकेका छौँ। अब के गर्नु पर्यो? 2ab minus 3bc भनेको यो र यो घटाउनु पर्यो। 2ab vector minus 3bc vector। ल, यो भनेको 2ab को भ्यालु हामी कति छ भन्दाखेरि -12 र 24 छ, माइनस 3bc को भ्यालु हामीसँग 27 र 9 रहेको छ। ल, अब यति भइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि अब यो र यो भेक्टरलाई घटाउनु पर्यो, -12 माइनस 27, त्यसै गरी 24 माइनस 9। ल, यसरी हामीले यो भ्यालु निकाल्छौँ र अब हामीले यो दुईवटा जुन भ्यालु छ यसलाई घटाउँछौँ, केही पनि गाह्रो छैन भाइ बहिनीहरू। ल, अब -12 माइनस 27 गर्दाखेरि हाम्रो भ्यालु -39 आउँछ। ल, त्यसपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि 24 माइनस 9 गर्नुपर्ने छ। त्यो गर्दाखेरि 24 माइनस 9 गर्दाखेरि त्यसको भ्यालु हामीले 15 पाउँछौँ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब यो पछि हामीलाई के गर भनेर सोधेको छ, अझै हेरौँ है त भाइ बहिनीहरू, अझै हामीले के गर्न बाँकी छ। यो 2a minus 3b सी भन्ने जुन भेक्टर छ यसलाई 3 ले अझै डिभाइड गर्नुपर्ने छ। जुन यो भ्यालु हामीले निकाल्यौँ यसलाई अझै 3 ले डिभाइड गर्नुपर्ने छ। त्यो गरेपछि मात्र हाम्रो फाइनल एन्सर आउँछ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, त्यसको लागि अब हामीलाई 1/3 2ab minus 3bc को भ्यालु निकाल्नुपर्ने छ। 1/3 हाम्रो जस्ताको तस्तै छ, इन्टु 2ab minus 3bc को भ्यालु हामीले यति निकालिसकेका छौँ, -39 र 15 निकालिसकेका छौँ। अब यसलाई सल्भ गर्दाखेरि -39 डिभाइड बाई 3 र 15 डिभाइड बाई 3 यसरी गर्छौँ र -39 डिभाइड बाई 3 गर्दा -13 र 15 डिभाइड बाई 3 गर्दा यसको भ्यालु 5 आउँछ। ल, यसरी हामीले यस्तो खालको प्रब्लम इजिली सल्भ गर्न सक्छौँ। केही गाह्रो छैन है भाइ बहिनीहरू, एकदमै सजिलो छ। तपाईँहरूले नआत्तिकन यस्तो खालको प्रब्लमहरू सल्भ गर्नुहोला, एकदमै सजिलो छ। ल, यो सकेपछि अब म 5 नम्बरको क्वेसनमा जान्छु। 5 नम्बरको क्वेसनमा के छ भन्दाखेरि 5 नम्बरमा हामीसँग दुईवटा क्वेसन छ। 5 को ए नम्बरमा if AB vector भनेको 2 -1 छ, त्यसै गरी बिसी भेक्टर भनेको 4 5 छ भने हामीले के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि find the magnitude and direction of भनेर यसरी आईमा AB vector plus BC vector र आइआईमा AB vector minus BC vector सोधेको छ। ल, यसको म्याग्निच्युड र डिरेक्सन हामीले पत्ता लगाउनु पर्ने छ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। म्याग्निच्युड र डिरेक्सन पत्ता लगाउन एकदम सजिलो छ। ल हेरौँ है त, अब यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा। सुरुमा हामीलाई के दिएको छ त्यो कुरा लेखौँ। हामीलाई एबी भन्ने भेक्टर दिएको छ जसको भ्यालु 2 -1 छ। त्यसै गरी बिसी भन्ने भेक्टर दिएको छ 4 5। ल, यो भइसकेपछि अब हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि एबी प्लस बिसी भेक्टरको म्याग्निच्युड र डिरेक्सन। र म्याग्निच्युड निकाल्न जहिले पनि अन्डर रुट एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर गर्ने, डिरेक्सन निकाल्न टेन थिटा बराबर why by x गर्ने अथवा y component divide by x component गर्ने। ल, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ जहिले पनि म्याग्निच्युड र डिरेक्सन निकाल्नको लागि। ल, अब आई नम्बरमा हेरौँ है त। आई नम्बरमा AB vector plus BC vector निकाल्नु पर्नेछ सुरुमा। ल, सुरुमा AB vector plus BC vector निकाल्नको लागि एबी भेक्टरको भ्यालु हालौँ 2 -1 प्लस बिसी भेक्टरको भ्यालु 4 5 छ। ल, यो गर्दा 2 plus 4 minus 1 plus 5। ल, यो 2 प्लस 4 भनेको 6 र -1 प्लस 5 भनेको यसको भ्यालु 4 आयो। ल, यति कुरा भइसकेपछि अब हामीले यसको म्याग्निच्युड र डिरेक्सन पत्ता लगाउनु पर्ने छ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल, यति कुरा भइसकेपछि अब हामीले यसको म्याग्निच्युड निकाल्नु छ। म्याग्निच्युड निकाल्नको लागि हामीले के गर्छौँ भन्दाखेरि magnitude of AB vector plus BC vector भनेको यसको लागि अन्डर रुट एक्सको स्क्वायर प्लस वाइको स्क्वायर, why कम्पोनेन्टको स्क्वायर। मैले यहाँ सर्ट फर्ममा एक्स स्क्वायर र वाइ स्क्वायर मात्र लेखेँ। यो भनेको एक्स कम्पोनेन्टको स्क्वायर हो। ल, यो हाम्रो एबी प्लस बिसीको भ्यालु हो, जसमा एक्स कम्पोनेन्टको भ्यालु 6 छ र वाइ कम्पोनेन्टको भ्यालु 4 छ। यही कुरा हामीले यहाँ यसरी रुटमा राख्छौँ। 6 को स्क्वायर 6 को स्क्वायर प्लस 4 को स्क्वायर। ल भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। 6 को स्क्वायर भनेको 36 प्लस 4 को स्क्वायर भनेको 16। ल, यो गर्दाखेरि 36 प्लस 16 गर्दा हाम्रो भ्यालु भनेको 52 आउँछ। ल, अब 52लाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि 4 इन्टु 13 लेख्न सक्छौँ र 4 भनेको हाम्रो 2 को स्क्वायर हुन्छ इन्टु 13 जस्ताको तस्तै। ल, अब 2 को स्क्वायर र रुट क्यान्सल हुँदा 2 बाहिर आयो र अन्डर रुट 13 भित्र जस्ताको तस्तै र यो नै हाम्रो म्याग्निच्युडको भ्यालु भयो, एबी भेक्टर प्लस बिसी भेक्टरको म्याग्निच्युडको भ्यालु। ल, अब हामीले डिरेक्सन निकाल्नको लागि टेन थिटाको युज गर्छौँ। Tan theta equal to y by x गर्छौँ। अब direction of AB vector plus BC vector। ल, यो निकाल्नको लागि हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि टेन थिटा बराबर y component divide by x कम्पोनेन्टको value राख्छौँ। ल, टेन थिटा इक्वल टु, अब हेरौँ है त, हाम्रो एबी प्लस बिसीको भ्यालु कति आएको छ भन्दाखेरि 6 र 4 आएको छ। 6 हाम्रो एक्स कम्पोनेन्ट हो भने 4 हाम्रो why component हो। ल, वाइ कम्पोनेन्टको भ्यालु हाम्रो कति छ? 4 छ, डिभाइड बाई एक्स कम्पोनेन्टको भ्यालु 6 छ। ल, टेन थिटा इक्वल टु यसलाई क्यान्सल गरौँ 2ले, यसलाई 3ले, यो गर्दा 2/3 आयो। ल, हामीलाई थिटाको भ्यालु निकाल्नु छ भने अब यो टेनलाई उतापट्टि लग्दा यसरी tan inverse 2/3 यसरी लेख्न सक्छौँ। ल, यो नै हाम्रो डिरेक्सन हो एबी प्लस बिसी भेक्टरको। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र यो थिटाको भ्यालु tan inverse 2/3 मात्र राख्दा नि हुन्छ। र हामीले क्यालकुलेटरमा यो टेन इन्भर्स 2/3 को भ्यालु पनि पत्ता लगाउन सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीले यत्तिकै एन्सर छोडे पनि हुन्छ। र टेन इन्भर्स 2/3 को भ्यालु क्यालकुलेटरमा हालेर एन्सर लेखे पनि हुन्छ। दुई जसरी गरे पनि हुन्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल, हामीले के गर्ने, टेन इन्भर्स 2/3 को भ्यालु क्यालकुलेटरमा पत्ता लगाउनको लागि एकदम सजिलो छ। पहिला सिफ्ट थिच्ने र टेन थिच्ने। सिफ्ट र टेन थिचिसकेपछि, सिफ्ट र टेन थिचिसकेपछि त्यसले टेन इन्भर्स देखाउँछ र टेन इन्भर्स देखाइसकेपछि त्यसमा 2/3 यसरी ब्राकेटमा राखिदिने र त्यसले नै हामीलाई सर्टेन भ्यालु दिन्छ। ल, यसरी हामीले भ्यालु पत्ता लगाउन सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। क्यालकुलेटरबाट यसलाई निकाल्न पनि सिफ्ट थिच्ने पहिला, त्यसपछि टेन थिच्ने, त्यसले गर्दाखेरि सिफ्ट र टेन थिच्दा टेन इन्भर्समा जान्छ र 2/3 को भ्यालु राख्ने। एकदम सजिलो छ, केही गाह्रो छैन। र यसरी पनि हामीले भ्यालु निकाल्न सक्छौँ, अथवा ठिटा भनेको टेन इन्भर्स 2/3 हुन्छ भनेर राखिदिए पनि केही फरक पर्दैन। एकदम सजिलो छ, एकदमै सजिलो छ। ल, सिफ्ट टेन इन्भर्स 2/3 को भ्यालु भनेको हाम्रो कति आउने रहेछ भन्दाखेरि 33.69 डिग्री आउने रहेछ। ल, यो नै हाम्रो डिरेक्सन भयो एबी प्लस बिसी भेक्टरको। ल, यसरी हामीले म्याग्निच्युड र डिरेक्सन निकाल्न सक्ने रहेछौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। विशेष कहाँनिर फोकस गर्नु होला भने यसरी म्याग्निच्युड निकाल्दाखेरि जहिले पनि एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायरलाई रुटमा राख्ने र त्यसै गरी डिरेक्सन निकाल्दाखेरि टेन थिटा बराबर y component divide by x component गरिन्छ। यही कुरा दुईवटा कुरालाई हामीले ख्याल गऱ्यौँ भने हामीले यस्तो खालको प्रब्लम सजिलै गर्न सक्छौँ। ल, यो पछि अब हाम्रो आइआई नम्बरमा छ, सेकेन्ड नम्बरमा एबी भेक्टर माइनस बिसी भेक्टरको म्याग्निच्युड र डिरेक्सन पत्ता लगाउनु पर्ने छ। र त्यसको लागि हामीले एबी भेक्टर माइनस बिसी भेक्टरलाई पत्ता लगाउँ। एबी भेक्टर हाम्रो कति छ भन्दाखेरि 2 माइनस 1 छ। त्यसै गरी माइनस बिसी भेक्टर हाम्रो 4 5 रहेको छ र यसलाई अब सल्भ गर्दाखेरि 2 माइनस 4 माइनस 1 माइनस 5। ल, यो गर्दा 2 माइनस 4 भनेको माइनस 2, 1 माइनस माइनस 1 माइनस 5 गर्दा माइनस 6 आयो। ल, यति भइसकेपछि अब यसको म्याग्निच्युड निकालौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। Magnitude of AB vector minus BC vector भनेको अब यो हाम्रो एक्स कम्पोनेन्ट भयो, यो why component भयो। यसरी under root x square plus y square गर्छौँ, एक्स कम्पोनेन्टको स्क्वायर र वाइ कम्पोनेन्टको स्क्वायर। ल, अहिले एक्सको भ्यालु हाम्रो माइनस 2 छ, यसको स्क्वायर प्लस why भनेको माइनस 6 छ, यसको स्क्वायर गर्छौँ। यो गर्दाखेरि माइनस 2को स्क्वायर भनेको 4 प्लस 6को स्क्वायर भनेको हाम्रो 36 हुन्छ। यो गर्दा अन्डर रुट 40 हुन्छ। यसलाई 4 इन्टु 10 यसरी लेख्न सक्छौँ र 4 भनेको 2 स्क्वायर इन्टु 10 यसरी लेख्न सक्छौँ। यो गर्दा 2 रुट 10 युनिट हाम्रो म्याग्निच्युड आउँछ एबी माइनस बिसीको म्याग्निच्युड। र त्यसै गरी अब डिरेक्सन निकाल्नको लागि एकदम सजिलो छ, केही गाह्रो छैन। अब डिरेक्सन निकाल्न हामीले टेन थिटाको युज गर्छौँ। Direction of AB vector minus BC vector भनेको tan theta equal to y component divide by x component. ल, टेन थिटा जस्ताको तस्तै छ। हाम्रो वाइ कम्पोनेन्टको भ्यालु कति छ भन्दाखेरि माइनस 6, त्यसै गरी एक्स कम्पोनेन्टको भ्यालु माइनस 2 छ। ल, यसरी यो भ्यालु गर्दा टेन थिटा भनेको 3 आयो। अब हामीलाई थिटाको मात्र भ्यालु चाहिएको छ भनेको थिटा यता राख्दाखेरि यो टेन इन्भर्समा गयो, टेन इन्भर्स 3 हामीले यसरी लेख्ने भयौँ। ल, अब एकदम सजिलो छ, केही गाह्रो छैन। थिटाको भ्यालु टेन इन्भर्स 3 यो नै हाम्रो डिरेक्सन हो भनेर राखे पनि हुन्छ। र क्यालकुलेटरमा तपाईँहरूले साइन्टिफिक क्यालकुलेटरमा सिफ्ट र टेन, सिफ्ट थिच्नुहोस् सुरुमा, त्यसपछि टेन थिच्नुहोस्, जसले गर्दा टेन इन्भर्स आउँछ यसरी ब्राकेटको रूपमा। अनि 3को भ्यालु राखेर टेन इन्भर्स 3को भ्यालु इक्वल टु गर्नुभयो भने हामीले थिटाको भ्यालु 251.57 डिग्री पाउँछौँ। ल, यसरी हामीले थिटाको भ्यालु निकाल्न सक्छौँ र यो थिटाको भ्यालु नै हाम्रो डिरेक्सन हो, एबी माइनस बिसी भेक्टरको डिरेक्सन हुन आउँछ। ल, यसरी हामीले म्याग्निच्युड र डिरेक्सन सजिलै निकाल्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यति कुरा मैले यसमा गरेँ। ल, यो पछि अब हामी बी नम्बरको क्वेसनमा जाउँ। बी नम्बरमा पनि हामीले म्याग्निच्युड र डिरेक्सन निकाल्नु पर्नेछ। ल, if are vector भनेको 3 4 छ अरे, त्यसै गरी एस भेक्टर भनेको -1 2 छ अरे र टी भेक्टर भनेको 2 -3 छ भने find the magnitude and direction of I नम्बरमा r vector plus S vector minus T vector, त्यसै गरी आइआईमा r vector minus S vector minus T भेक्टरको magnitude निकाल्नु पर्ने छ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यसमा सुरुमा के गर्ने भन्दाखेरि हामीलाई आर भेक्टरको भ्यालु दिएको छ 3 4, त्यसै गरी एस भेक्टरको भ्यालु दिएको छ -1 2, त्यसै गरी टी भेक्टरको भ्यालु दिएको छ 2 -3। ल, अब यति भइसकेपछि हामीलाई आई नम्बरमा के सोधेको छ भन्दाखेरि r vector plus S vector minus T भेक्टरको magnitude सोधेको छ। त्यसको लागि हामीले r vector plus S vector minus T भेक्टरको value निकाल्नु पर्नेछ। ल, आर भेक्टरको भ्यालु हामीसँग 3 4 छ, प्लस एस भेक्टरको भ्यालु -1 2 छ, माइनस टी भेक्टरको भ्यालु 2 -3 छ। ल, अब यसको लागि सुरुमा हामीले 3 प्लस -1 माइनस 2 सिधै यसरी लेख्न सक्छौँ, 4 प्लस 2 माइनस माइनस 3। ल, अब यसको भ्यालु निकालौँ, कति हुन्छ? 3 minus 1 minus 2, 4 plus 2 plus 3। यो गर्दा 3 माइनस 1 भनेको 2, 2 माइनस 2 भनेको 0, त्यसै गरी 4 प्लस 2 भनेको 6 प्लस 3 गर्दा यसको भ्यालु 9 आउँछ। ल, यसरी हामीले r vector plus S vector minus T भेक्टरको value निकाल्यौँ। यो हाम्रो एक्स कम्पोनेन्ट हो, यो हाम्रो why component हो। ल, एक्स कम्पोनेन्टको भ्यालु हाम्रो कति आयो भन्दाखेरि 0, एक्स कम्पोनेन्टको भ्यालु, why कम्पोनेन्टको भ्यालु 9 आयो। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यति कुरा हामीले यहाँ गऱ्यौँ। अब हामीलाई म्याग्निच्युड चाहिएको छ। Magnitude of r vector plus S vector minus T भेक्टरको magnitude निकाल्नको लागि एक्स र वाइ कम्पोनेन्टको स्क्वायर गर्ने, एक्सको स्क्वायर प्लस वाइको स्क्वायर गरेँ मैले सर्टमा, एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर, यसरी अन्डर रुट एक्स कम्पोनेन्टको स्क्वायर भनेको 0को स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर भनेको 9को स्क्वायर। यो गर्दाखेरि अन्डर रुट 9को स्क्वायर भनेको 81 र यो भनेको 9को स्क्वायर हुन्छ, सिधै यसलाई 9 लेख्न सकिन्छ। यसरी 9 को स्क्वायर, यो भनेको हाम्रो भ्यालु 9 आयो। र अब म्याग्निच्युड निक्लिसकेपछि अब हामी डिरेक्सन निकाल्छौँ। Direction of R vector plus S vector minus T vector। ल, डिरेक्सन निकाल्नको लागि टेन थिटा बराबर Y component divide by X component लेख्छौँ र वाइ कम्पोनेन्टको भ्यालु हाम्रो 9 छ, डिभाइड बाई 0 छ, टेन थिटा जस्ताको जस्तै छ र थिटा भनेको टेन इन्भर्स यसको भ्यालु इन्फिनिटी हो, समथिङ डिभाइड बाई 0 भनेको इन्फिनिटी हो र यो भनेको 90 डिग्रीको भ्यालु हो। यसरी थिटा भनेको हामीले 90 डिग्री निकाल्छौँ, अर्थात् direction of R vector plus S vector minus T vector भनेको 90 डिग्री हुने रहेछ। ल, यो पछि अब हामीले आइआई सेकेन्ड नम्बरको म्याग्निच्युड र डिरेक्सन निकाल्छौँ र सेकेन्ड नम्बरमा के क्वेसन छ भन्दाखेरि R vector minus S vector minus T vector यो निकाल्नुपर्नेछ र यसको म्याग्निच्युड र डिरेक्सन निकाल्नुपर्नेछ। र हामीलाई के थाहा छ भन्दाखेरि आर भेक्टरको भ्यालु 3 4 छ, माइनस एस भेक्टरको भ्यालु -1 2 छ र माइनस टी भेक्टरको भ्यालु भनेको 2 -3 छ। ल, अब यसलाई सब्ट्र्याक्ट गर्दाखेरि सिधै सब्ट्र्याक्ट गर्न मिल्छ। 3 minus minus 1 minus 2 4 minus 2 minus minus 3। ल भाइ बहिनीहरू, यो यसरी भेक्टरभित्र भएको माइनस लेख्दाखेरि जहिले पनि ब्राकेट दिएर लेख्नु होला, एकदम सजिलो हुन्छ प्रब्लम सल्भ गर्न। यदि यो लेखिएन भने हामीले प्रब्लम बिगार्ने चान्स धेरै हुन्छ। त्यसैले 3 माइनस इन्टु माइनस गर्दा प्लस 1 माइनस 2, त्यसै गरी 4 minus 2 minus into minus गर्दा प्लस 3। ल, यति गरिसकेपछि 3 प्लस 1 भनेको 4, 4 माइनस 2 भनेको 2, त्यसै गरी 4 प्लस 3 गर्दाखेरि 7 माइनस 2 गर्दा 5, यसरी यो भ्यालु निकाल्छौँ। ल, अब यसको म्याग्निच्युड निकालौँ, एकदम सजिलो छ, केही गाह्रो छैन। Magnitude of R vector minus S vector minus T vector भनेको यक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर। यो हाम्रो यक्स कम्पोनेन्ट हो र यो why component, अथवा यक्स कम्पोनेन्टको भ्यालु 2, why कम्पोनेन्टको भ्यालु 5। ल, यो गर्दा 2 स्क्वायर प्लस 5 स्क्वायर यसरी लेख्छौँ र 2 को स्क्वायर भनेको 4 प्लस 5 को स्क्वायर भनेको 25। यो गर्दा अन्डर रुट 29 आउँछ। यो नै हाम्रो यसको म्याग्निच्युड हो। ल, अब हामी डिरेक्सन निकाल्छौँ। Direction of R vector minus S vector minus T vector गर्दाखेरि के आउँछ हेरौँ है त। डिरेक्सन निकाल्न जहिले पनि टेन थिटा बराबर why divide by x गर्छौँ, Y component divide by X component र tan theta equal to Y component भनेको हाम्रो 5 छ र एक्स कम्पोनेन्ट भनेको 2 छ र थिटाको मात्र भ्यालु निकाल्दा tan inverse 5 by 2 गर्छौँ। यो टेन मल्टिप्लाईमा छ, यतापट्टि जाँदाखेरि इक्वल टु भन्दा उता जाँदाखेरि यसरी सिफ्ट इन्भर्समा आउँछ। र जहिले पनि हामीले यसरी क्यालकुलेटरमा अब यो भ्यालु निकाल्दाखेरि सिफ्ट थिच्छौँ सुरुमा क्यालकुलेटरमा, साइन्टिफिक क्यालकुलेटरमा, त्यसपछि टेन थिच्छौँ। त्यो गर्दा टेन इन्भर्स भनेर यसरी देखाउँछ र त्यसमा 5 बाई 2 को भ्यालु हाल्छौँ। यसरी हाल्दाखेरि टेन इन्भर्स 5 बाई 2 को भ्यालु भनेको 248.20 डिग्री पाउँछौँ। ल, यसरी हामीले डिरेक्सन पनि निकाल्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल, यसरी हामीले म्याग्निच्युड र डिरेक्सन सजिलै निकाल्न सक्छौँ कुनै पनि भेक्टरको। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। म्याग्निच्युड र डिरेक्सन निकाल्नको लागि सुरुमा हामीलाई भेक्टर थाहा हुनुपर्छ र भेक्टर कुन फर्ममा छ, कुन फर्ममा सोधेको छ, कस्तो खालको भेक्टर सोधेको छ, त्यसको म्याग्निच्युड कस्तो छ, त्यो कुरा थाहा हुनुपर्छ। म्याग्निच्युड र डिरेक्सन थाहा भइसकेपछि थाहा हुनको लागि हामीलाई भेक्टर थाहा हुनुपर्छ। भेक्टर थाहा हुने बित्तिकै म्याग्निच्युड निकाल्न एकदम सजिलो छ। अन्डर रुट गर्ने र एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर गर्ने। त्यसै गरी डिरेक्सन निकाल्नको लागि जहिले पनि टेन थिटाको रेसियो लिने, टेन थिटा भनेको why by x गर्ने, अर्थात् y component divide by x component। ल, वाइ कम्पोनेन्टको भ्यालु लेख्ने, एक्स कम्पोनेन्टको भ्यालु लेख्ने। सधैँ एक्ज्याक्ट एङ्गल आउँछ, स्ट्यान्डर्ड एङ्गल आउँछ भन्ने हुँदैन। 0 degree, 30 degree, 45, 90, 180 degree आउँछ भन्ने हुँदैन। एङ्गल जतिसुकै पनि आउन सक्छ र त्यसरी एङ्गल निकाल्दाखेरि जहिले पनि साइन्टिफिक क्यालकुलेटर युज गर्नुपर्ने हुन्छ, जसमा टेन इन्भर्स 5/2 अथवा टेन इन्भर्स 3/2 यस्ता खालको भ्यालु आयो भने जहिले पनि साइन्टिफिक क्यालकुलेटरमा सुरुमा सिफ्ट थिच्ने, त्यसपछि टेन थिच्ने, त्यसले गर्दाखेरि टेन इन्भर्स देखाउँछ र हामीलाई चाहिएको भ्यालु कुन छ त्यही थिच्न सकिन्छ। 5/2 चाहिएको छ भने 5/2, 3/2 चाहिएको छ भने 3/2, 2/3 चाहिएको छ भने 2/3, त्यसरी थिच्ने र इक्वल टु गर्ने। त्यसपछि हामीलाई चाहिएको रिक्वायर्ड एङ्गल आउँछ र त्यही एङ्गलले नै डिरेक्सन दिन्छ। ल, यति कुरा याद गर्नुपर्छ है भाइ बहिनीहरू। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन, एकदमै सजिलो छ। यस्तो खालको प्रब्लमहरू म्याग्निच्युड र डिरेक्सन निकाल भन्यो भने दुईवटा कुरा सम्झिनु पर्यो। म्याग्निच्युडको लागि under root x square plus y square अर्थात् एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर गर्नुपर्छ भेक्टरको। र डिरेक्सन निकाल्नको लागि जहिले पनि टेन थिटा भनेको y component divide by x component गर्ने र त्यसबाट हामीलाई चाहिएको थिटाको मात्र भ्यालु निकाल्ने हो, टेनको पनि निकाल्ने, टेन थिटाको पनि भ्यालु निकाल्ने होइन, थिटाको मात्र भ्यालु निकाल्ने हो। त्यसको लागि हामीले टेन इन्भर्स समथिङ भ्यालु लेख्नुपर्ने हुन्छ र त्यसलाई हामीले कम्प्लिकेटेड छ भने साइन्टिफिक क्यालकुलेटर युज गरेर सल्भ गर्न सक्छौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल, यति नै मैले यो भिडियोमा गराएँ भाइ बहिनीहरू। ल, यो पछि हामी योभन्दा पछिको भिडियोमा युनिट भेक्टर कसरी निकाल्ने त्यो कुरा बुझ्छौँ। युनिट भेक्टर निकाल्नको लागि के के गर्न सकिन्छ, कसरी युनिट भेक्टर निकाल्ने, युनिट भेक्टर भनेको के हो, कस्तो हो भन्ने कुरा सिक्छौँ। त्यो पनि हाम्रो एक्सर्साइजमै छ र त्यो पनि हामीले जान्नुपर्ने हुन्छ। युनिट भेक्टर निकाल्ने तरिका, युनिट भेक्टर कसरी निकाल्ने, हामीलाई भेक्टरहरू दिएको बेलामा त्यसको कुनै एउटा भेक्टर दिएको छ भने त्यसको युनिट भेक्टर कसरी निकाल्ने भन्ने कुरा हामी अर्को भिडियोमा सिक्छौँ, डिटेलली सिक्छौँ त्यसमा। र त्यो भिडियो पनि नछुटाइ हेर्नुहोला। र त्यस्तो खालको प्रब्लम इक्जाममा आउन सक्छ, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। म तपाईँहरूलाई त्यो अर्को भिडियोमा गराउँछु। ल, यति भन्दै मैले यो भिडियोलाई यहीँ स्टप गरेँ। ल, thank you.